धेरै हुन्छ क्या त?
15 15 भन्नु।
कतिजना हुन्छ? यहाँ कतिजना हुन्छ? दुईटा ग्रुप फेरि माथि।
लाइभ लोड बढी होला। होइन, जाने नै होइन नि।
हामी जाने होला।
कसले भनेको, कसले बोलायो तिमीलाई फेरि? होइन, है भर त्यही भने नि त, मान्छे झर्दै बाँकी छ यार।
अब झरिसक्यो होला नि भाइ।
होइन, अझै बाँकी नै छ यार, अघि हेरिसक्यो। अरे यार, अलि स्टेयर केस अलि खतरा छ है, अलि बिस्तारै। ए यति चाहिँ अब जम्प के।
हामी त कन्स्ट्रक्सन इन्जिनियर। यो यहाँ राखिन्छ भने सेफ्टीलाई।
ए बिस्तारै बिस्तारै। ए ल फाइनल गाइज होइन, हामी चाहिँ साइड आएको छौँ होइन। अब यहाँ हेरौँ के कस्तो छन्, सरहरूले ज्ञान दिन्छन् होइन। कलेजबाट आएको हो, अब हामी पनि कुनै ठुलो तोप होइन। र यो चाहिँ स्टेयर केस भन्छ, क्वार्टर स्टेयर केस भनेको चाहिँ यो 90 डिग्रीमा बेन्ड हुन्छ होइन। अब यहाँ रिबारहरू कन्स्ट्रक्सन भइराखेको छ, हामी देख्न सक्छौँ होइन। र ट्रेड राइजर अब यहाँ अलिकति त्यही हो। ए वायर होइन, स्टिरप हो। वाउ गाइज, यो हो क्या इन्जिनियरिङ भनेको।
सेकेन्डरी बिम चाहिँ नि जोड्नको लागि बनाएको, ट्रान्सफर गर्नको लागि।
लोड ट्रान्सफर।
हाम्रो हमर कहाँ गयो बाबा? मेन के भन्छ?
ल सर, सबै भन्नु पऱ्यो एकछिन फेरि।
त्यो सायद त्यो दाहरूले लिएर गयो होला कि यो दाहरूको हमर लिएर गएछ राजु।
सर, यत्रो चाहिँ के गरी बङ्गाउँछ होला? मलाई त्यो अचम्म लागेको छ, यत्रो चाहिँ के गरी बङ्गायो?
यो कहाँ बङ्गाउँछ यस्तो हावा?
लङ्गिट्युडनल हो कि यो?
कभरहरू कसरी मेन्टेन गरेको छ हेर।
ल सर।
ल यहाँ सुन है त, अब यो चाहिँ हेर त, बारहरू कतिको युज गरिरहेको छ यहाँ? बारहरू कतिको युज गरिरहेको छ? त्यो ठुलोवाला 32को छ, सानोवाला कतिको छ यो?
32,
यो त कोलुमकै हो।
32 हो त्यो।
कोलुममा चाहिँ यो 32को कोलुममा चाहिँ जहिले पनि हामीले ठुलो डन्डी युज गर्छौँ होइन।
32।
पाँचवटा भयो।
यो 4, 4 दुना 8, 8 दुना 16।
10, 11, 12, 13, 14, 15, 16।
इक्वल अन अल साइड चाहिँ युज गर्नु होइन। भनेपछि अब यहाँ कसरी कसरी रेनफोर्समेन्ट राख्छौँ हामीले चाहिँ, स्टिरप राख्छौँ हेर त। अब यहाँ बिचमा चाहिँ धेरै ग्याप हुन थाल्यो भने चाहिँ अब यहाँ अहिले चाहिँ हामीले ल्यापिङ चाहिँ हाम्रो एनबिसी कोडले के भनिरहेको छ भन्दा त्यहाँबाट यहाँ बिचमा ल्याउनुपर्छ, बिचमा गरेर अर्को हामी त्यहाँ पनि आउँछ, अर्को रिङ पनि आउँछ, यो जस्तो डायगनली मेन्टेन गरेर आउँछ यहाँनिर। अब यहाँ अर्को कुरा मेन कुरा हेर्नुपर्ने कुरा छ भनेको चाहिँ यो तिम्रो चाहिँ यो जोनमा हामीले लगभग यति अराउन्डसम्ममा 1 मिटर अराउन्डसम्म हामीले ल्यापिङ गर्न पाउँदैन। भनेपछि केही डन्डी यहीँ काटेको छ, केही डन्डी थ्रु आउट कन्टिन्यू गरेको छ। किन भन्दा यो 50% अफ डन्डी यहाँ काटेको छ।
गर्न नपाउनुको कारण छ?
त्यो हामीले चाहिँ ल्यापिङ साइजमिक जोनमा चाहिँ यहाँनिर प्लास्टिक हिन्जहरू फर्म हुन्छ यो तलपट्टि र माथिपट्टिको जोनमा। त्यो केसमा चाहिँ धेरै डक्टिलिटी हामीले एक्सपेक्ट गर्ने भएर चाहिँ त्यो डन्डीलाई ल्यापिङ गर्ने भने डन्डी चुँडिन सक्छ नि त होइन, त्यो चुँडिएकै हुन्छ, त्यहाँबाट लुज हुन्छ भनेर चाहिँ हामीले ल्यापिङ गराउँदैन एन्डमा चाहिँ। भनेपछि यो बिचको साइडमा चाहिँ हामीले बिचको 1 मिटर जुन हुन्छ नि H/3मा चाहिँ हामीले सबै ल्यापिङ कन्सन्ट्रेट गर्ने भएको कारणले यो आधा ल्यापिङ यहीँ गर्छौँ हामीले, आधा ल्यापिङ अर्को तलामा गर्छौँ। किन भन्दा 50%भन्दा बढी ल्यापिङ चाहिँ एउटा तलामा हामी गर्न सक्दैनौँ होइन, त्यो कारणले गर्दाखेरि आइरहेको छ। अब अर्को मेजर डिटेलिङ भनेको पोइन्टहरू भनेको चाहिँ त्यहाँ अलिकति कुराहरू हुन्छ। तपाईँको चाहिँ डन्डी हुन्छ नि, तलपट्टिको डन्डी माथि हाल्छ भने सिधा प्यारलल जानुपर्छ, त्यहाँ अलिकति फुलेको जस्तो देखिन्छ। त्यो सायद त्यो जब हामीले 12 मिटरको डन्डी हुन्छ नि, जुन त्यो बिचमा पहिल्यै बङ्गाएको हुन्छ नि, बङ्गाएर राखेको हुन्छ नि, त्यही भएको कारणले त्यो गर्न गाह्रो हुन्छ। अलिअलि एउटा दुइटा जोइन्टहरूमा हेर्न सक्छ है, त्यहाँ चाहिँ त्यो चाहिँ डिफेक्ट हो, त्यो गर्न राम्रो प्र्याक्टिस छैन त्यो चाहिँ। डन्डी चाहिँ सिधै हुनुपर्छ, डन्डी भनेको तलबाट माथि आउँछ, सिधै आएको हुनुपर्छ कि। यहाँ यस्तो भयो भने चाहिँ के हुन्छ, त्यसले त झानेन नि त स्ट्रेस त्यहाँ है, सर्टेन इल्ड भइसकेको छ त्यहाँ पर्छ चाहिँ त्यो जोइन्टमा चाहिँ बढी क्रिटिकल हुन्छ। अब माथिपट्टिको यो माथिपट्टिको भनेको हामीले के भयो, कम्प्रेसन रेन्फोर्समेन्ट भयो, अथवा चाहिँ जोइन्टमा धेरैवटा आउँछ। अब तिमीले एउटा कुरा हेर्नुपर्ने चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ थ्रु बारहरू मात्र छ कि एक्स्ट्रा बारहरू पनि, टप एक्स्ट्रा बार पनि आइरहेको छ। एउटा कुरा हेर्नु त, यहाँ यो पब्लिक बिल्डिङ भएको भएर एक्स्ट्रा सेफ्टी युज गरिरहेको छ होला। हेर त कहीँनिर काटेको छ,
काटेको बिचमा इन भएको।
कहीँनिर काटेको छ हेर त, छैन।
छैन।
सबै यहाँ थ्रु बार।
छैन।
कता कता होइन, यो स्ल्याबको भनेको
हजुर, त्यहाँ होइन, बिममा के
यहाँको कुरा
बिमको भनेको चाहिँ यसले चाहिँ थ्रु प्रोभाइड गरिरहेको छ होइन।
बिमको काटेको
भनेपछि हरेक सेक्सनमा चाहिँ एउटै एरिया स्टिल छ यहाँ चाहिँ होइन। हाम्रो चाहिँ सर्टेन रिक्वायरमेन्ट्सहरू छ एनबिसी कोड अनुसार चाहिँ यहाँको जोइन्टको रेन्फोर्समेन्ट चाहिँ यदि टप रेन्फोर्स चाहिँ एटलिस्ट आधा हुनुपर्ने होइन, बटम रेन्फोर्समेन्टको टप रेन्फोर्समेन्टको चाहिँ आधा हुनुपर्ने सर्टेन क्राइटेरियाहरू छ। त्यो हामीले डक्टाइल फिल्ममा गएर तपाईँहरूले पढ्नुहुन्छ होइन। यो सबै थ्रु आउट नै प्रोभाइड गरिरहेको छ बारलाई किन हो। अब त्यो कभरहरू चाहिँ कसरी मेन्टेन गरिरहेको छ त्यो एकचोटि हेर्नु त। यहाँ कभर लकै युज गर्नुभएको छ कि छैन हेर्नु त, कभर लकै युज गरे जस्तो छ त्यहाँनिर चाहिँ। त्यो सर्टेन बाहिरबाट कास्ट गरेर लिएर आएर त्यो सकेसम्म गिट्टी युज गरेको चाहिँ राम्रो हुँदैन।
छ छ
यहीँ माथि पनि हेर्नु त, यहाँ चाहिँ के गर्न सकिन्छ भने एउटा सानो थिकनेसको ढलान गरिदिने पहिला, अनि काट्ने त्यसलाई त्यो काट्न सकिन्छ नि त हामीले मोटर युज गरेर, अनि काटेर टक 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 हाल्ने। तर यो माथि पेबलहरू युज गरिरहेको छ नि, पेबल युज गरेको चाहिँ सकेसम्म राम्रो होइन, किनभने त्यो त इजिली हिँडिन्छ नि त त्यो त होइन, कङ्क्रिट ढलान
हजुर हो।
कभर ब्लकको बिचमा ठ्याक्कै डन्डी प्लेस हुने खालको।
गर्दाखेरि। यो चाहिँ अलिक बढी नै डिजाइन गराएको छ जस्तो लाग्छ, यति नै धेरै चाहिँ नगर्नुपर्ने हो। तर यो सानो त अब हेर्नु त तपाईँले सेकेन्ड्री बिमहरू यहाँबाट छुट्याउन सक्नुहुन्छ। सेकेन्ड्री बिम भनेको कुन हो, प्राइमरी बिम कुन हो?
सेकेन्डरी बिम त उ थियो होला नि।
सेकेन्ड बिम त यो होला नि।
सेकेन्ड्री बिमको डिटेल हेर्नु। सेकेन्ड्री बिम भनेको जहिले भने बिमबाट बिममा जान्छ, प्राइमरी बिम भनेको कोलुमबाट कोलुममा जान्छ। यो यसको इम्पोर्टेन्स अर्को के छ भन्दा सेकेन्ड्री बिम चाहिँ अर्थक्वेकको लोड लिँदैन, बुझ्यो होइन?
हजुर
किन भन्दा उतापट्टि डेभलपमेन्ट लेन्थ पुऱ्याएको हुँदैन हामीले त, उता गएर डिटेलिङ हेरेर एकछिन हेर त, यहीँ माथिबाट छुट्याइदिएछ, त्यो तलसम्म पुऱ्याएकै छैन त्यो डन्डी।
अँ अँ
यहाँबाट डन्डी त्यहाँ त्यो पनि त्यो राइट प्र्याक्टिस हो त्यो चाहिँ। यहाँबाट टक्क लाएर अलिकति मात्रै छोडिदिने, तल नपुऱ्याउने, तलको डन्डी पनि त्यसरी माथि नल्याउने। यो गऱ्यो भने चाहिँ यो एन्डमा चाहिँ त्यो बेटर हुन्छ। अब अलिकति यहाँ डिटेलिङ प्र्याक्टिस गर्न गाह्रो भएर कतिपय केसमा गाह्रो पनि हुन्छ नि त, प्र्याक्टिकल हुँदैन, त्यो भएर त्यस्तो गरिरहेको छ त्यही। तर यो खासमा चाहिँ अलिकति बङ्गाएर मात्रै छोड्दै नि हुन्छ यो डन्डी चाहिँ, तलको डन्डी माथि नै ल्याउनुपर्छ भन्ने हुँदैन होइन। अब हेर्नु त सियर पनि, सियर बारहरू एक्स्ट्रा युज भइरहेको छ कि छैन कि के छ कि। यी यहाँ हेर्नु, यहाँ टप बारहरू देखिन्छ हेर्नु, यी एक्स्ट्रा टप बार हेर्नु त, यहाँसम्म ल्याएर काटेको त्यो योगेश कता छ हेर्थ्यो होला त्यसले।
यहाँनिर
यो चाहिँ एक्स्ट्रा टप बार हो होइन, यो एउटा आएर काटेको डन्डी यो कति लेन्थमा हुन्छ यो जेनरली चाहिँ हामीले L/3 त्यहाँदेखिबाट L/3सम्म चाहिँ हामीले यो गरिन्छ हेर त, एक्स्ट्रा टप बार डेभलपमेन्ट लेन्थ भनेको चाहिँ यहाँदेखि त्यहाँसम्म पुग्दाखेरि चाहिँ डेभलपमेन्ट लेन्थ पुग्छ भनेर गरिन्छ।
यिनीहरू हुन्छ डेभलपमेन्ट लेन्थ भनेको यो हो सर।
तर साइजमिकली डिटेल गर्दाखेरि चाहिँ यो L/3मा चाहिँ हामीले काटिन्छ। यो भनेको टप एक्स्ट्रा बार हेर्नु नि, यहाँ ल्याएर काटिरहेको छ नि, भनेको त्यहाँनिरको बेन्डिङ मोमेन्टलाई चाहिँ चाहियो, यहाँनिरको बेन्डिङ मोमेन्टलाई चाहिएन।
L/3 एल भनेको हाम्रो यो लिने हो, एउटा column to column, एउटा स्पान।
Total length beam to column, column to column, column to column span L/3, generally L/3 लिन्छ सपोज होइन। एउटा कन्टिन्युस छ भने L/4 पनि लिने चलन हुन्छ, तर जेनरली L/3 नै प्रिफर गर्छ है त। त्यो चाहिँ खासमा डेभलपमेन्ट क्यालकुलेट गरेर हाल्नुपर्ने हो फेस अफ the कोलुमबाट होइन।
हजुर हजुर,
माथि ल्याउनु पऱ्यो
यस्तो तल बेन्ड छ नि,
यो वाला के सर, यो बङ्गाको छ नि तलबाट।
अब यहाँ हेर, यहाँ केही झ्याउ छ यहाँ हेर त।
बङ्गाको छ नि सर।
यहाँ सुन, यो चाहिँ हामीले चाहिँ यो सेकेन्ड्री बिम हो, यो चाहिँ सेकेन्ड्री बिम हो, अघि हामी कुरा गऱ्यौँ नि त सेकेन्ड्री बिम हो।
भन्नुहोस् न सर, भन्नु।
किन भन्दा बिम टु बिम जोइन गरेर आएको भने त्यसलाई सेकेन्ड्री बिम भन्छौँ। सेकेन्ड्री बिमको चाहिँ फेरि डेभलपमेन्ट पुऱ्याउन जरुरी हुँदैन कि, किन भन्दा हामीले त्यहाँ सिम्पली सपोर्टेड भनेर एनलाइसिसमा एज्युम गरेर राखेको हो। त्यही किन भन्दा बिममा बिम कनेक्ट भइरहेछ नि त, कोलुममा बिम कनेक्ट भए त्यसलाई रिजिड भन्थ्यौँ होइन, कोलुम बडी रिजिड हुन्छ।
हजुर
अब बिमको त्यही पनि साइडमा कनेक्ट भइरहेछ नि त, बिमको लङ्गिट्युडनली पो बलियो हुन्छ त, साइड वाइज त हुँदैन नि त त्यसरी। भने त्यो साइड वाइज गरिरहेको भने चाहिँ हामीले डिजाइन गर्दा चाहिँ यो चाहिँ यो हुन्छ नि, यहाँ चाहिँ बेन्डिङ मोमेन्ट आउँदैन, सिम्पली सपोर्टेड एन्ड हो यो चाहिँ है त। यहाँ र त्यहाँको एन्डमा, ऊ त्यहाँको एन्डमा चाहिँ हामीले दुइटा सिम्पली सपोर्टेड, किनभने बिचमा गर्न मिलेन, किन बार कन्टिन्यू भएर गइरहेछ नि त, साइड साइडमा मात्रै बार एन्ड भइरहेछ नि, भनेपछि यतापट्टि हिन्ज भयो, उता रोलर भयो, डिजाइन गर्नु बिचमा चाहिँ कन्टिन्यू छ, बिचको चाहिँ रोलरहरू बढ्दैन हामी टूमा।
यसो यसो यो भनिदिनु एकचोटि, यो बाङ्गो गरेर होला,
के चाहिँ
यो एङ्गल बनाएको छ नि।
यो वाला छ नि बाङ्गो, त्यो बाङ्गो गरेको होला यो वाला
यो हन चाहिँ सायद यो उसको लागि हो, यो चाहिँ यो सपोर्ट गर्नलाई, बार सपोर्ट गर्न राखेको हो मेरो विचारमा।
तलको बिमलाई।
यो चाहिँ यो सेकेन्डरी बिम छ नि त, सेकेन्डरी बिमलाई सपोर्ट गर्न राखेको हो कि यसले।
अँ
फेरि क्रस डायगोनल जानु त
सेकेन्डरी बिम त नत्र झाबामा झुन्डिने भयो नि त
हो
डायगोनल।
होइन। त्यही भएर होइन, त्यो स्ट्रक्चरको लागि होइन कि डिटेलिङ प्र्याक्टिस हो। हेर त त्यहाँ यसले गएर के गरिरहेछ तल, ऊ सेकेन्डरी बिमलाई सपोर्ट गरिरहेको छ।
अँ
सेकेन्डरी बिमको डेप्थ त प्राइमेरी बिम जत्रो हुँदैन नि त, भनेको त यहाँनिर 75% अनि त्यो बिम त यस्तै हुने भयो, हावामा झुन्डिने भयो नि त, अनि डन्डी चाहिँ हावामा झुन्डिने भयो नि त।
हो। हो।
बिमको साइज यत्रो छ, अनि जस्तै यहाँसम्म छ, सेकेन्डरी बिम त यहीँसम्म आउँछ भनेपछि यो त यो ग्याप छ नि त, यो त हावामा हुन्छ नि त, भनेपछि यसलाई सपोर्ट गर्न चाहिँ राखेको हो क्या। अब यसको चाहिँ तपाईँहरूको रिक्वायरमेन्टै छ, यो कोड SP32 भन्ने कोड छ, त्यहाँ लेखेकै छ, SP34 होला सायद।
हजुर।
SP34मा चाहिँ तपाईँको एटलिस्ट जति बारलाई सपोर्ट गर्ने त्यति बारको डायमिटर बराबर हुनुपर्छ त्यो सपोर्ट गर्ने बार भनेर राखेको छ।
हो, यसको यस्तै छ।
भने तपाईँको 32 छ भने 32को बार हाल्नु पऱ्यो त्यहाँ।
हो, यो र यो इक्वलै छ फेरि। यो बार र यो
यसलाई चाहिँ यतिकै छोडिदिने हो सर।
छोडिदिने त्यो काटेर छोडिदिने,
सेकेन्ड्रीको यो बार र यसलाई सपोर्ट गरेको यो बार एउटै साइजको छ।
कहाँ छ? छैन।
छ, एउटै साइज हो।
एउटै साइज हो। हो अरे
एटलिस्ट एउटै साइजको हुनुपर्छ भन्छ है, अलिकति
हल्का ठुलो होला तर
अलिकति ठुलो छ यो,
ठुलो छ जस्तो छ।
अलिकति ठुलो छ।
यो 28तिर जस्तो छ यो।
28 होइन यो?
सर यो
होइन कान्छो, त्यो तलपट्टिको बार हुनसक्छ नि त, तलपट्टि पनि बार हुन्छ, तलपट्टिको साइड साइडको बार हुन्छ। यस एटलिस्ट भन्छ, त्योभन्दा बढी युज गरे पनि केही भएन।
सर यसलाई के भन्छ?
के
यो पछाडिको छ नि सर यसलाई।
चेयर त्यो माथिको जालीलाई अड्याउने, तलको जाली र माथिको जाली, न माथिको जाली त तल कोल्याप्स भइहाल्छ नि।
ए सर अनि यो छ नि यो जुन यो वायरको लागि हो होइन, अनि सर यो पछि यो कन्स्ट्रक्सन भइसके पछाडि त्यो पाइप चाहिँ निकालेको हुन्छ, त्यो वायर आउँछ भनेर,
इलेक्ट्रिकल वायर हुँदैन, ठाउँ ठाउँमा निकाल्छ, उयो यो ठाउँमा निकाल्ने भयो।
अनि कसरी सर कसरी चाहिँ पास गर्छ त्यो तार?
त्यो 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 तिनीहरूले गर्छन् त्यो काम चाहिँ, त्यो फोडेर निकाल्छन् क्या अलिकति।
ए इलेक्ट्रिसियनहरू प्लम्बरहरू त्यत्रो हुन्छ।
अँ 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 फोड्छन् तिनीहरूले अलिकति, तलबाट स्ल्याब फोड्छन् अलिकति, त्यही भएर त्यहाँबाट लिकेज हुन्छ नि पानीको।
ए
सर, यहाँबाट टु वे वान वे कसरी छुट्टिन्छ होला भन्नु त?
अँ के भन्नु त सर?
टु वे वान वे साहेब र एलवाई र एलएक्स हेर्ने हो हामीले चाहिँ। अब जस्तै हेरेँ यहाँ चाहिँ यो ट्रिकी कुरा छ, यो छ नि तिमीले कर्नरमा हेरिरहेको छौ, कर्नरलाई चाहिँ हामीले यो टर्सनल रेन्फोर्समेन्टहरू प्रोभाइड गर्नुपर्ने हुन्छ है। जस्तै यो सेकेन्ड्री बिमको राखेको एउटा फाइदा के हो भन्दाखेरि चाहिँ तिम्रो स्ल्याबलाई चाहिँ वान वेबाट टु वेमा चेन्ज गर्नु, वान वेबाट टु वेमा चेन्ज गर्नुको फाइदा के हो भन्दा वान वेमा चाहिँ एकातिरको साइडले मात्र बडी दिइराखेको हुन्छ होइन, टु वेमा चाहिँ दुइटै साइडलाई एक्टिभेट गराउन सकिन्छ क्या हामीले चाहिँ। भनेपछि चाहिँ यो चाहिँ हाम्रो टु वे स्ल्याब भयो, लगभग एलएक्स इक्वल्स टु एलवाई छ। भनेपछि तिमीले चाहिँ अब स्ल्याब भनेको उता कुनासम्म जानु परेन कि, जहाँ बिम छ नि यो बिममा सपोर्ट भइरहेछ, प्राइमेरी होस् कि सेकेन्डरी बिम होस्। किन भन्दा हामीले चाहिँ जहिले पनि आरसिसीमा प्र्याक्टिस गर्दा अथवा जहाँ पनि प्र्याक्टिस गर्दा कुनभन्दा कुन बलियो छ भनेर गर्छ क्या। जस्तै स्ल्याबभन्दा के बलियो छ, बिम छ, बिमभन्दा के बलियो छ, कोलुम छ। हो त्यसरी चाहिँ हामी गइन्छ क्या। अब प्राइमेरी बिम बलियो छ कि सेकेन्डरी बिम बलियो छ, प्राइमेरी बिम बलियो छ भने सेकेन्डरी बिम र प्राइमेरी बिम जोडिएको छ भने चाहिँ त्यहाँ चाहिँ हामीले मोमेन्ट कनेक्सन राख्नुपर्छ उसको भन्ने कुराहरू हो क्या। तर कोलुम जति नै बलियो त छैन नि त बिम, त्यो हिसाबले चाहिँ हामीले चाहिँ गरिरहेको हुन्छ। अब यहाँबाट हेर त्यो साइडमा चाहिँ रेन्फोर्समेन्ट सर्टेन पास हुनुपर्छ भनेर कन्टिन्युस डन्डी युज भइरहेछ नि यो, त्यही भएर चाहिँ माथिको टप बार चाहिँ त्यसरी राखेको, उतापट्टिकोबाट चाहिँ सर्टेन 50% अफ the डन्डी चाहिँ हामीले यसरी पास हेर त यहाँ 50-50% कन्टिन्युस गराएको छ भन्ने छ स्ल्याबको प्र्याक्टिसमा चाहिँ।
कन्टिन्युस गरेको छ।
अब यस्तो एन्डमा चाहिँ तलपट्टि माथिपट्टि दुइटा चाहिँ हाम्रो के आउँछ भन्दाखेरि यो टोर्सनल रेन्फोर्समेन्ट हो जहाँसम्म मलाई लाग्छ। यो तिम्रो चाहिँ साइड साइडमा राखिरहेको छ नि, यो माथिपट्टिको जाली उठाइरहेको छ नि यो, यिनीहरू माथिको चाहिँ गइरहेको छ।
सर यो
अब एन्डमा त हामीले चाहिने हाल्यो नेगेटिभ बेन्डिङ मोमेन्ट आउँछ। यो स्ल्याबको साइज यति सानो भयो कि हाम्रो त्यो बार चाहिँ ठुलो देखिरहेको छ, त्यो जति हामीले युज गर्नुपर्छ नि त्यो चाहिँ धेरै देखिरहेको छ। अब मलाई के लाग्छ भन्दाखेरि यो वर्कर्सहरूले कतिपय केसेसहरूमा चाहिँ बार काट्न गाह्रो हुन्छ कि, काटेर लोड बनाउनु गाह्रो हुन्छ, त्यो भएर अलिअलि बारहरू चाहिँ मलाई यहाँ जहाँसम्म लाग्छ एक्स्ट्रा रेन्फोर्समेन्टहरू हालिरहेको छ यहाँ चाहिँ साइडभन्दा बढी।
सर जस्तै यो सिधा छ नि, हामीले त यसलाई एङ्गल बनाएर अनिखेर त्यो एट्याच गर्नुपर्छ भन्ने।
क्र्याङ्क गर्ने भन्छ नि तिमीले भनेको चाहिँ, तर क्र्याङ्क गर्नुभन्दा आजकल काट्ने प्रिफर गर्छ नि, त्यो क्र्याङ्क गरेर राख्नु गाह्रो हुन्छ कि वर्करहरूलाई चाहिँ, क्र्याङ्क गर्नुहुन्छ है काटिदिने हो क्या ट्याक्क, दुइटै एउटै हो।
हजुर कुन चाहिँ राम्रो सर, काट्दा ठिक हो कि एउटै हो?
क्र्याङ्क चाहिँ साइजमिकमा चाहिँ साइजमिक डिजाइनमा क्र्याङ्क युज गर्न पाइँदैन, क्र्याङ्क युज गर्न पाउनुहुन्न तपाईँहरूले स्टिरपै युज गर्नुपर्छ।
ए
तपाईँको चाहिँ यस्तोवाला हुन्छ नि कोलुम, तपाईँहरूले डिजाइन गर्नुभयो होला नि इन्क्लाइन स्टिरप भनेर क्या, इन्क्लाइन त्यो क्या माथिपट्टिको डन्डीलाई तल बङ्गाएर म गर्छु भनेर आरसिसीमा डिजाइन गरेँ गरेन सेयरको लागि गरेँ होइन भनेपछि हामीले चाहिँ
छैन छैन, त्यहाँ पुगेको छैन।
यत्रो सर कहाँ पुग्नु,
जहिले पनि स्टिरपै हाल्ने हो, जहिले पनि हामी त्यो मतलबै छैन माथिदेखि तल कन्टिन्यू भएको छ, क्र्याङ्कको हामीलाई मतलब हुँदैन। यो साइजमिकमा तपाईँले कोडमै बकाइदा लेख्दा तपाईँले दिन पाउनुहुन्न भनेर लेख्दैछ है। त्यो प्र्याक्टिस चाहिँ हुन्छ। एकचोटि यो वान वे टू वेको बारेमा चाहिँ एकचोटि सरसँग क्लियरली बुझ न है, मसँग ड्रइङ भयो म त तिमीहरूलाई एकदम मजाले बुझाइदिन्थेँ। अब यहाँ कम्प्लिट भएको छैन जस्तो लाग्छ कति कामहरू है, सरसँग कुरा गर।
अन्डर the construction phase हो।
That rebar do not get ठिक छ। र स्ल्याबको केसमा कभर, हाम्रो केसमा कभर, अनि त्यसलाई चाहिँ हामी चेयर भन्छौँ, चेयर भन्छौँ। चेयरले के गर्यो, तल्लो बार र माथिल्लो बारको बिचमा चाहिँ सेपरेसन काम गर्यो। माथि रिबारबाट कभर ब्लक अथवा क्लियर कभर बराबरको चाहिँ हाइट हुनु पर्यो अब माथि, ठिक छ। सो तपाईँहरूलाई साइडमा गएर पछि साइट इन्जिनियर भएर काम गर्नुहुन्छ भने कसरी हुन्छ अप्टिमम रिसोर्सेस युज होस् भन्ने सोच्नुपर्छ। जति साइडमा डन्डी आउँछ नि सो मिनिमम खेर जाओस्, मिनिमम खेर जाओस् र हाम्रो काम चाहिँ होस्, ठिक छ। जहाँनिर गाँस्नुपर्ने हो त्यहाँ गाँसियोस्, जहाँनिर कभर ब्लक गरेर राख्नुपर्ने त्यहाँ राख्ने, अनावश्यक धेरै राख्ने होइन, स्ट्रेन्थ घटाउँछ। हेर्नुहोस् हेर्नु, चेयर्सहरू पनि अनावश्यक धेरै राख्ने होइन, जहाँ चाहिन्छ त्यहाँ राख्ने। कुनै ठाउँमा तपाईँले चेयरले चाहिँ ठ्याक्कै फेरि यो तपाईँको फर्मामा छोएको देख्नु होला, त्यस्तो पनि हुनु भएन। फेरि रिबार तपाईँको एक्सपोज हुने भयो नि त फर्मा हटाइसकेपछि। सो चेयर यदि त्यस्तो अवस्थामा पनि तपाईँले चेयर मुनिपट्टि कभर ब्लक राखिदिन सक्नुहुन्छ। चेयर राख्ने तरिका चाहिँ के हो भने चेयरले मिनिमम पनि यो दुईवटा रिबारलाई चाहिँ टेक्नु पऱ्यो, माथिपट्टि पनि दुईवटा रिबारलाई चाहिँ टेक्नु।
तलमाथि दुइटा दुइटा।
चेयरको डेप्थ कसरी हिसाब गर्ने त? चेयरको हाइटको हिसाब कसरी गर्ने, कसरी बनाउनुहुन्छ तपाईँहरू साइडमा? सजिलो छ नि, तरको क्लियर कभर होइन, रिबारको दुईवटा रिबारको डाया, माथिको दुईवटा रिबारको डायाको बिचको भाग बराबरको चाहिँ यसको हाइट हुनु पर्दैन। सो यो क्यालकुलेसन तपाईँले बिगार्नु भयो भने त साइडमा त 5 इन्चीको ढलान हुन्छ, 6 इन्ची 7 इन्चीको ढलान भइदियो भने मरेन ठेक्दा र होइन। यिनी कुराहरू ख्याल गर्नुपर्छ। ल अझै
तर हजुरले उता बिम गर्दाखेरि लेन्थ
वान वे स्ल्याब र टु वे स्ल्याबको बारे केही भन्नुभयो?
के चाहिँ
चियर।
अर्को यो स्टिरप छ होइन, स्टिरप चाहिँ के गर्छ? ओके, त्यस्तो छ, यहाँ छ यसको कनेक्सन, अर्को कनेक्सन यहाँ छ कि यता छ?
पारी छ, अल्टरनेटिभ छ।
यता छ, यसको
उता अल्टरनेटिभमा छ।
सामान्य कुरा हो, यसले खर्च बढाउँछ? बढाउँदैन। इन्जिनियरले हेर्ने यस्तै कलुममा पनि, इभन कलुमको स्टिरप्सहरू पनि हामीले कहाँनिर गाँस पार्ने भन्ने कुराहरू है।
यहाँ नि अल्टरनेटिभ भइरहेको छ।
ओके, केही छ तपाईँहरूको क्वेसन भने सोध्नु।
अनि एउटा कुरा पनि सरले भनिसक्नु भएको छ होला, एकचोटि यहाँ हेर्नु त, यो लेग भन्ने कुराहरूको बारेमा अलिक आइडिया दिउँ भनेर है।
यस, ओके हो।
तपाईँहरूको यो कति लेग देखिरहनु भएको छ स्टिरप भन्न सक्नुहुन्छ मलाई? यो डाइरेक्सनमा जस्तै टु लेग स्टिरप भनेर पढेको हो, टु लेग स्टिरप भनेको हाम्रो रेक्ट्याङ्गुलर हुन्छ होइन, जस्तै यहाँ देखिरहनु भएको छ नि, भने कति खुट्टाले टेकिरहेको छ त भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ।
उनीहरू झरौँ न अनि मात्रै
भनेपछि यस्तो कुरामा चाहिँ जेनरली के हुन्छ, दुईवटा खुट्टाले टेकिरहेको हुन्छ होइन। तर हामीले यो डिरेक्सनमा हेऱ्यौँ भने हेर्नु त कतिवटा लेग छ, एउटा दुईवटा तिनवटा चारवटा छ, भनेपछि यो चाहिँ फोर लेग स्टिरप भयो यो अलङ यो डाइरेक्सन चाहिँ होइन। अब यो डाइरेक्सनमा पनि हेर्नु त कतिवटा खुट्टा छ भनेको के त्यसले, यो अब यसलाई स्टिरप भन्नु मिल्दैन, कोलुमको लागि हामीले टाइज भनिन्छ जेनरली होइन। भनेपछि फोर लेग टाइजहरू भन्नु पऱ्यो यसलाई चाहिँ होइन। यो बिममा पनि इम्पोर्टेन्ट हुन्छ। तपाईँको जति धेरैवटा यो रेन्फोर्समेन्ट आयो, किन भन्दा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो डक्टाइल डिटेलिङले चाहिँ गर्ने हो, यो गभर्न गर्ने कुरा हो।
वान वे स्ल्याब र टु वे स्ल्याबको बारे भन्नुहोस् न। वान वे स्ल्याब र टु वे स्ल्याब
डक्टाइल डिटेलिङ भनेको तपाईँको NBC 105 अथवा चाहिँ IS 1390 भनेको सेपरेट है,
दुईभन्दा बढी भयो भने one way, त्योभन्दा कम भयो भने विथ भन्दा विथ र लेन्थको
त्यही त कहाँ छ
तरिका। अनि अर्को कुरा भन्नुहोस् त, हाम्रो जस्तै कोलुम र केटाकेटी यहाँ सुन,
विथ र लेन्थको दुईभन्दा बेसी भयो भने रेसियो वान वे, कम छ भने टु वे।
कोलुम र बिम चाहिँ के हुन्छ, कनेक्सन हुन्छ नि जुन ठाउँमा कोलुम र बिम कनेक्सन हुन्छ त्यो चाहिँ जोइन्टको डिजाइन भन्छ त्यसलाई। जोइन्टको डिजाइन चाहिँ हाम्रो कोर्समा लेखाएको छैन, तर त्यो इम्पोर्टेन्ट नै हो है, तपाईँले प्रोजेक्ट गर्नुहुन्छ भने त्यहाँ पढ्नुहुन्छ। यो जस्तै कोलुम र बिम चाहिँ एकअर्कासँग पास भएको ठाउँमा कोलुममा नि स्टिरप हुन्छ, बिममा नि टाई हुन्छ, कुनलाई कन्टिन्यू, कुनलाई प्रायोरिटी दिने?
हाम्रो रेसिडेन्सियल बिल्डिङमा सेकेन्डरी बिम राखिन्छ कि राखिँदैन? हुँदैन।
कोलुममा पनि कोलुममा टाइट हुन्छ होइन, बिममा पनि स्टिरप हुन्छ होइन, भनेपछि इन्टरफेयर गर्न सक्छ नि त।
हाम्रो नर्मल रेसिडेन्सियल बिल्डिङहरूमा कहाँ राखेको छ?
भनेपछि हामीले प्राथमिकता दिनु पऱ्यो कहिले पनि कोलुमको टाइजलाई है, कोलुमको टाइज चाहिँ हुनुपर्छ।
एक रिस्क
किन भन्दाखेरि हामीले
रेसिडेन्सियल बिल्डिङहरूमा नर्मल होइन,
सेकेन्डरी बिम किन चाहिन्छ भन्ने कुरा बुझ्नुपर्छ। जब कलम धेरै टाढा टाढा हुन्छ त्यस्तो अवस्थामा चाहिँ तपाईँको स्ल्याबको थिकनेस बढी आइदिन सक्छ डिजाइन गर्दाखेरि। त्यसले के गर्छ, सेकेन्डरी बिमले चाहिँ स्ल्याबको लोड लियो,
जति चाहिँ यो कङ्क्रिटमा जस्तै यहाँ माथिबाट प्रेसर आयो नि, 4 मिटर भागमा पुग्छ कङ्क्रिट, भनेपछि यो स्टिरपहरूले चाहिँ त्यसलाई भित्रै हुन्छ कि।
बक्लिङ कम गराउन हामीले थिकनेस बढी गर्नुपर्थ्यो होइन। हो, थिकनेसलाई चाहिँ कन्सटेन्ट राख्नको लागि
कुनै पनि कम भयो।
यस स्ल्याबको भारलाई चाहिँ लिएर मेन बिममा पुर्याउनको लागि क्राइटेरिया हामीले के हो मोडलिङ गर्ने इन्जिनियरको मोडलिङ
आइहाल्छ।
त्यो बार राख्दाखेरि चाहिँ के के कुराहरू, कस्तो के के कुराहरू ध्यान दिनुपर्छ?
यो स्टेयर केसको अलिकति भन्नु।
यस्तो स्टेयर केसमा चाहिँ कुन मेन बार हो कुन distribution बार हो भन्ने कुरा हुन्छ।
What
मेन बार भनेको जहिले तल्लो बार हो, तल्लो बार हो होइन।
तल्लो तल तल
मेन त त्यही हो।
र स्टेयर केस तपाईँको तल्लो बार माथि आउँछ, हेर्नुहोस् त, तल्लोको बार यहाँ आएको होइन।
यहाँ
यो बार कहाँ जान्छ? माथि।
यो जस्तो
यो बार चाहिँ माथि जान्छ, तल्लो बार माथि आउँछ। यो कैँची मार्ने भन्ने कुरा चाहिँ विद्यार्थीहरूलाई बुझाउन अलिकति गाह्रो हुन्छ। प्रेसर इन्जिनियरले सिकाएको यहाँ होइन।
जोइन्ट बनाउन
ल।
ल।
लगभग सबै भयो।
बिस्तारै बिस्तारै है बिस्तारै।
त्यहाँ यो टपको बार यो बटममा गएको छ, बटमको बार चाहिँ दुइटैमा यो त मेन बारहरू भइहाल्यो, त्यो त बटममा आउँछ। यो मोमेन्ट पनि यही मिलाइन्छ। तर यो किन गरिन्छ त भन्दाखेरि
यो
यो मुनिको स्ल्याबको बार चाहिँ त्यहाँ जोडेर टप बन्छ, त्यहाँनिरबाटको बटम बार चाहिँ यहाँनिर चाहिँ टप बार हुन्छ।
कैँची बज्छ यहाँ।
स्ल्याबको चाहिँ नि
यसलाई फलो गर्दै जानुहोस् त, कहाँ छ यो बटमबाट आएछ अनि यो बटमबाट आएको बार कहाँ छ? यहाँ छ। यो कैँची जस्तो बनेको बनेन।
त्यो डिजाइन गर्दा चाहिँ सरले त्यसरी गराउनु भयो तर रेक्ट्याङ्गुलरमा चाहिँ यो सेमै हालेको होइन, तर
अघि यहाँ वान वे र टु वे स्ल्याब चाहिँ भनेर सरले कुन देखाउनु भयो अभिषेक?
यिनीहरू देखाउँथ्यो।
उसमा चाहिँ के गराएको छ, स्क्वायरमा चाहिँ त्यस्तो गराएको छैन।
यसमा एफी 500 हाल्यो होइन राइट, यसमा एफी 500 हाल्यो, एउटामा एफी त्यो 250 हाल्यो।
यो स्ल्याब त दुईवटा देखाउँथ्यो।
यो त प्राइमेरी बिम भइगयो नि।
स्ट्रेन्थमा
पर्ने त भयो, तर यहाँ त्यस्तो गरेको छ है।
होइन राजेश दाइ,
उयो एफी 500, यो
माथि
ओ
25
भनेको कहाँ हो?
राजेश
क्या, एउटा 25 जस्तो लाग्छ।
उयो
25को सेमै सबै 25 हो।
यो पनि 25को रहेछ।
25 25 mm।
उता क्यान्टिलिभर नि नाङ्गो नि त तल मोडेको हो क्या तल, त्यही भनेको।
ए त्यो यो यति तल
यता चाहिँ अब त्यसपछि के गराएको छ, बिममा नै तल चाहिँ चारवटा हालेको छ।
यो त पढेन हामीले होइन।
त्यो चाहिँ के हो?
यो त ए यहाँ यो यस्तो चाहिँ हालेको छैन बिचमा नै, तर तल र माथि मात्र हाल्छ।
के हो त्यो? बङ्गाको होइन यार, होइन यार।
यो बालकुमारी।